लोकान्तरको वर्ल्ड कप विशेष श्रृङ्खलामा आज हाम्रो साथमा हुनुहुन्छ स्पोर्ट्स साइन्सका प्रोफेसर दिवाकर लाल अमात्य सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
आराम हुनुहुन्छ नि?
आराम छु।
विश्वकपले कतिको छाएको छ यहाँलाई?
हो, मेरो निन्द्रा खराब भइरहेछ। राति राति फुटबल हेर्ने भएर दिनभरि निन्द्राको हराम भइरहेछ, एकदम खराब भइरहेछ। स्वास्थ्यमा कति असर पऱ्यो मलाई थाहा छैन त्यसको बारेमा।
अनि अस्तिको म्याच हेर्नुभयो, त्यो नर्वे र इङ्ल्यान्डको भएको थियो?
इङ्ल्यान्डको।
एक्ज्याक्टली हो, त्यो वाला म्याचको कुरा गर्नु।
अब नर्वेकोहरू 24 वर्षपछि मात्र आएको वर्ल्ड कपमा है।
वर्ल्ड कप हो, एक्ज्याक्टली।
अब इङ्ल्यान्ड त धेरै सधैँ आइरहेको हो, अनि उनीहरूलाई अलिक ओभर कन्फिडेन्स भयो कि है। अनि आफू इङ्ल्यान्डको सबै राम्रो छ, अगाडि फरवार्ड खेल्नेहरू धेरै राम्रो छ, बेलिङहाम भन्ने अनि ह्यारी केन भन्नेहरू एकदम पर्फेक्ट खेलाडीहरू हो उनीहरू। अब चान्स पाउने पाउने नपाउने कुरामा पर्छ, अनि हिर्काएकोमा लक अनलकमा भर पर्छ होइन। हान्दैमा गोलै हुन्छ भन्ने हुँदैन। फुटबल गेम भनेकै मिस्टेकहरूको गेम भन्छन् आजकल है। धेरै मिस्टेकहरू गर्छन्। अब पोस्टमा 20-30 पटक हाने पनि गोल एउटै पनि नहुन सक्छ होइन। अब जस्तै जापानिज टिमहरू फुटबल 90 मिनटको म्याचमा 115 किलोमिटर दौड्छ उनीहरू है, तर जित्दैन। अहिले चाँडै आउट भयो भने चाहिँ दौडेर मात्र पनि जित्दैन होइन। बल कन्ट्रोल, आजकलको खेलाडीहरूको बल कन्ट्रोल अनि स्ट्राटेजीमा खेल्ने, 2 मिनटभित्रमा बल हिर्काउने सब्सटिट्युट खेलाडीहरूले भनेको त्यो पुरा स्ट्राटेजी लिएरै उनीहरू यहाँबाट यहाँ आउँछ भनेर उनीहरूलाई सबै थाहा हुन्छ। उनीहरू बल यसको हातमा पऱ्यो कि मलाई बल आउँछ भनेर थाहा हुन्छ उनीहरूलाई, अनि त्यो एन्टिसिपेसन गरेरै त्यहाँ ठाउँमा पुगिरहेको हुन्छ। त्यो भनेको धेरै नै स्ट्राटेजिक गेम अहिले आजकल चलिरहेछ अब।
अब चाहिँ आज चाहिँ फ्रान्स भर्सेस स्पेनको म्याच छ।
हजुर।
आज राति 12 बजे।
हजुर।
यो म्याचलाई कसरी हेर्नु भएको छ?
स्पेनिस, अब फ्रान्समा एम्बापे छ होइन, उनीहरू पनि पर्फेक्ट, एकदमै राम्रो खेल्ने, भित्रसम्म गएर बल पोस्टमा हिर्काउन सक्ने क्षमता भएको मान्छेहरू हो उनीहरू।
राम्रो।
तर आजकल अहिले विभिन्न इन्टरनेटमा फरकास्टहरू चलेको अनुसार फ्रान्सलाई 44%मा उनीहरू जित्छ भनेर लेखिरहेको छ है। स्पेनलाई चाहिँ नि 22% मात्र जित्छ भनेर लागेको छ। त्यो फरकास्ट मात्र हो, तर खेल्ने बेलामा सिचुएसन अलग्गै हुन्छ होइन। अब क्रिएट, आफूले गोल गर्ने सिचुएसन क्रिएट गर्न सक्ने, त्यो खालि पास मात्र गरेर पनि हुँदैन होइन।
हुँदैन।
आफूले कसरी क्रिएट गर्ने होइन। उनीहरू फिनिसिङ एकदमै राम्रो हान्ने खेलाडीहरू छन्। स्पेनमा पनि त्यस्तै छ, हल्यान्ड फ्रान्समा पनि त्यस्तै छ, एकदम फिनिसिङ हान्नेहरू छन्। तर अपर्च्युनिटीमा गोल गर्न सक्ने क्षमता हुन्छ कि हुँदैन, अपर्च्युनिटी पाउँछ कि पाउँदैन, त्यति मात्रै हो।
दुइटै टिममा स्टार खेलाडी छन्।
स्टार खेलाडी।
एम्बाप्पे फ्रान्समा छन् अनि यमाल चाहिँ 19 वर्षका यमाल छन्।
19 वर्ष।
अनि दुइटै टिम चाहिँ एउटा यङ्गेस्ट, एउटा अट्याकिङ टिम छ दुइटै।
एट्याकिङ।
यो टिमको म्याच चाहिँ कस्तो होला? यहाँको प्रिडिक्सन के हो?
त्यसैले अघि पनि मैले भने अपर्च्युनिटीमा फाइदा उठाउन सक्नेहरूले जित्छ होला है। क्रिएसन, अब गोल गर्ने क्रिएसन कसरी पैदा गर्छ उनीहरूले, क्रिएट गर्छ उनीहरूले, त्यसमा भर पर्छ। एट्याकिङमा त दुवै त्यस्तै हो, एकदम सिस्टमेटिकै खेल्ने। मलाई स्पेन पनि एकदम मनपर्छ, किनभने उनीहरूले कुनै खेलाडी, एक एकजना खेलाडीहरू पर्फेक्ट खेलाडीहरू छन्। उनीहरूलाई त्यो कोचले जस्ट एउटा स्ट्राटेजी मात्र, पोइन्ट मात्र भन्ने पनि सब गर्न सक्छन् उनीहरू है। फ्रान्समा पनि त्यस्तै हो। फ्रान्सको मिडफिल्डको एकजना, मलाई नाम बिर्स्यो, खेलाएकै छैन अहिलेसम्म पनि है। एकदमै राम्रो इफेक्टिभ खेलाडी हो, अहिलेसम्म खेलाएकै छैन हो। अब मलाई थाहा छैन त्यो कारणले किन हो थाहा छैन। एम्बापे भनेर पनि भन्छन् त्यहाँ फ्रेन्च लिगहरूमा, फ्रान्समा राम्रो खेल्ने, अझै पनि नाम बिर्सेँ मैले। अब त्यो अहिलेसम्म खेलेको छैन है। अब दुईजना राख्यो भने के हुन्छ, कम्बिनेसन नमिल्ने हो कि मलाई थाहा छैन। तर ऊ चाहिँ मिडफिल्डमा खेल्ने खेलाडी हो, नाम बिर्सेँ। तर एम्बापे त स्ट्राइकिङमा खेल्छ नि होइन।
अब बिहिबार चाहिँ इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना छ। यो म्याच चाहिँ कस्तो होला?
सबैले भन्छ अर्जेन्टिना नेपालभरि, उही मैले जर्सी किनेर लगाएको छु होइन, मलाई अर्जेन्टिना मनपर्छ है। मेसीको कारण लागेर राखेको थियो धेरै, मेसीको हावा संसारभरि यस्तो क्रेज फैलेको छ कि होइन। तर इङ्ल्यान्ड होइन, अर्जेन्टिना र इङ्ल्यान्ड।
अर्जेन्टिना। इङ्ल्यान्ड म्याच चाहिँ इङ्ल्यान्ड।
त्यसैले त्यहाँ पनि त्यो बर्मिङहाम र ह्यारी केनहरू एकदम पर्फेक्ट खेल्ने मान्छेहरू उनीहरू है। कहिलेकाहीँ पेनाल्टी मिस त केनले पनि गरेको छ, मेसीले पनि गरेको छ होइन, दुवैले गरेको छ।
पनि गरेको छ। हो, अस्तिको म्याचमा पनि गरे हो।
त्यसैले पछि फेरि मेसीले त गोल गर्यो नि अर्को लास्टमा अर्को गोल गर्यो।
लास्टमा अन्तिममा।
त्यो उनीहरूको अपर्च्युनिटी हो, अपर्च्युनिटीमा फाइदा उठाएर गोलमा क्रिएसन टर्न ओभर गर्न सक्यो भने जित्छ अनि होइन।
हो,
अनि त्यसैले इङ्ल्यान्ड त अब फुटबलको जन्मदाता देश भन्छन् होइन, पावर हाउस हो इङ्ल्यान्डको।
पावर हाउस नै हो।
इङ्ल्यान्डमा संसारमा सबभन्दा बढी पैसा त्यहाँ हुन्छ त्यहाँ है।
बढी फुटबल त्यहाँ हुन्छ।
47 बिलियन त्यहाँ प्रिमियर लिगमा आम्दानी गर्छ अरे उनीहरूले भनेपछि त्यो संसारभरिको खेलाडीहरू टप टप खेलाडीहरू त्यहाँ खेल्न जान्छन् होइन। अब त्यो इङ्ल्यान्ड 86को कहानी दोहोरिन्छ भनेर त्यो के के मिडियाहरूले भन्छ, हाइपोथेसिस मात्र बनिरहेछ।
पहिला एउटा हाइपोथेसिस बनिरहेछ।
त्यसो नै हुँदैन त्यो, कहिलेकाहीँ त्यो इतिहास भयो त्यो गड अफ the hand भनेर म्याराडोनाले हातले गोल गरेको भने त्यो इतिहास भइसक्यो। त्यो इतिहासलाई बजाइराख्ने त्यो सधैँ हुँदैन, त्यो कहिलेकाहीँ मात्र हुन्छ।
अर्जेन्टिना फाइनलमा गयो भने, यहाँले भने जस्तै अर्जेन्टिना फाइनलमा गयो भने स्पेन र फ्रान्समा चाहिँ को फाइनलमा जान्छ?
फ्रान्स जान्छ होला, मैले त्यो प्रेडिक्सनको आधारमा भनेको मैले
एक्ज्याक्टली। अनि फ्रान्स गयो भने चाहिँ कसले जित्छ अब? किनभने लास्ट टाइमको फाइनलिस्ट पनि दुईजना नै हो, उपविजेता भयो फ्रान्स, अर्जेन्टिनाले जित्यो।
अझै पनि दुईजना।
योपालि चाहिँ के होला फाइनलमा गयो?
सबभन्दा मलाई मन नपर्ने भनेको त्यो पेनाल्टी सुटआउटमा डिसाइड हुने सबभन्दा मन पर्दैन क्या त्यो है।
म्याचमै इन्डु भएको।
म्याचमा 90 मिनटमै डिसाइड भयो भने रोके, त्यो पछि सबै थाकिसकेको हुन्छ, के हुन्छ के हुन्छ थाहा हुँदैन के है।
एक्ज्याक्ट हो हो ल
धेरै जसो गोलहरू लास्ट लास्ट हाफ टाइमको लास्ट अगाडि लास्ट लास्टमा हुन्छ, अनि धेरै जसो लास्ट लास्टमा 80 मिनटपछि है त्यो लास्ट लास्टमा मात्रै गोल हुन्छन्, किनभने त्यो बेलामा खेलाडीहरू धेरै थाकिसकेको हुन्छ त्यो, यदि यिनीहरूले खेलिसकेको हुन्छ कि। अनि त्यो बेलामा कमजोर मान्छेहरूले अनि इन्डुरेन्स, स्पिड इन्डुरेन्स नभएकोहरूले पेलेर अनि कहिलेकाहीँ अनि हार्छ। त्यो 2 मिनट बाँकी हुँदाखेरि पनि कसले लास्टमा गोल हानेर जितेको छ त्यहाँ है। 1-1 ड्र भइरहेको लास्टमा अर्जेन्टिनाले 1-2 मिनट बाँकी हुँदाखेरि गोल हानेर जितेको छ।
जित्यो।
अब त्यसैले त्यो लास्ट लास्टमा रोक्न सक्ने क्षमता होइन, आफू लिडिङमा भयो भने गोल कन्भर्ट, आफू कहाँ गोल कन्भर्ट हुने बचाउने डिफेन्सिभ टेक होइन, त्यसमा पर्फेक्ट हुनु पऱ्यो। कुन खेलाडीले कसरी खेल्छ त्यो थाहा हुनु पऱ्यो, अनि त्यो अनुसारको रियाक्सन दिनु पऱ्यो। त्यसैले अनि त्यसमा भर पर्छ। त्यो धेरै नै साम दाम दण्ड भेद भनेर जस्तै हाम्रो त्यो सबै चल्छ त्यहाँ है। अनि जे गर्नुपर्छ त्यहाँ फल भनेको त्यो स्पिडमा हुने हो, सबैको स्पिड त्यस्तै छ खेलाडीहरू, अनि कहिलेकाहीँ ठान्नै नसकेर त्यहाँ लाग्ने हो, तर इन्टेन्सनली जर्सी तान्ने यताउता त त्यो भइहाल्छ त्यो।
भइहाल्छ। यहाँको फाइनलिस्ट चाहिँ कुन टिम हो योपालि यसो हेर्दाखेरि, यहाँको प्रिडिक्सन भनौँ?
अर्को इङ्ल्यान्ड, आजको इङ्ल्यान्ड, इङ्ल्यान्डले जित्यो भने फ्रान्स जान सक्छ होला मेरो विचारमा।
त्यही त
सधैँ मेसीको जादु नचल्न पनि सक्छ है।
चल्दैन। हो।
तर प्रेडिक्सनको आधारमा संसारभरिको विज्ञहरूले अहिले के फ्रान्सको चान्सेस बढी छ वर्ल्ड कप जित्ने भनेर फोरकास्ट गरेर आएको छ। तर फोरकास्ट भनेको सधैँ हुँदैन, भाग्यको खेल हुन्छ कहिलेकाहीँ। त्यहाँ त्यो लेभलमा पुगेपछि भाग्य राम्रो हुनुपर्छ। पोस्टमा हिर्काएको गोल बल भयो, गोल भयो भने जित्ने हो होइन। त्यो आउट आउट गयो, किपरले छेकेर पठाइदियो, किपरले डिफेन्सले खुट्टाले हिर्काएर फर्काइदियो, त्यस्तै त्यस्तै मात्र भइराख्यो भने अनि जतिसुकै हाने पनि गोल नहुन सक्छ। गोल नभएपछि जित्दैन, त्यस्तो लाग्छ।
जित्दैन। अनि हामीले यो वर्ल्ड कपको रोमाञ्चक गफगाफ गरिरहेछौँ। यो गफ गर्दै गर्दाखेरि वर्ल्ड कपमा अधिकांश युरोपेली राष्ट्रहरू मात्रै छन्, अफ्रिकन र युरोपी, अनि एसियाको राष्ट्रहरू एकदमै कम छन्। त्यसमा पनि नेपाल आउने हो भने नेपाल छनौट प्रक्रियामै सीमित छ।
Oh my God.
यो देख्दाखेरि यहाँलाई कस्तो लाग्छ? नेपाल हामी जहिले पनि छनौटमा आउने।
आज होल अब अहिले कोरिया जापानहरू धेरै माथि गइसकेको छ है उनीहरू। मैले विभिन्न डाटा सङ्कलन गर्दाखेरि मसँग 1966 देखिको वर्ल्ड कपदेखि अहिलेसम्मको खेलाडीहरूको हाइट, वेट, बडी मास इन्डेक्स मसँग सबै छ है। नेपाल एसियनहरू अलिकति वेटमा कम छ अनि हाइटमा पनि अलिकति कम छ, तर आजकल कोरियन जापानिज खेलाडीहरू, यो इरानको खेलाडीहरू, इराक खेलाडीहरू धेरै अग्लो अग्लो भएर आइसक्यो। अब किपरमा खेल्ने खेलाडीहरू 2 मिटर हुन थाल्यो आजकल, 2 मिटर अग्लो है। हो, हल्यान्ड 6 फिट 6 फिट 5 इन्चको खेलाडी हो है।
अनि ब्याकमा खेल्ने त्यो क्रस भएर आउने बललाई हेडिङ गरेर फर्काउनु पर्यो। त्यसैले त्यहाँ ब्याकमा खेल्ने पनि 6 फिटभन्दा 6 फिट 2 इन्च 6 फिटवाला खेलाडी आउँछ आजकल। अनि सबभन्दा होचो भनेको मिडफिल्डमा खेल्ने खेलाडीहरू, उनीहरू धेरै दौड्नुपर्छ, फ्लेक्सिबिलिटी, कन्ट्रोल, सप्लाई गर्ने मिडफिल्डरले गर्छ त्यो।
दौड्नु।
त्यसैले नेपाली खेलाडीहरू त्यहाँसम्म पुग्ला भने खै मैले त कल्पनै गर्न सक्दैन, किनभने नेपाली खेलाडीहरूको हाइट 5 फिट 6 इन्च मात्रै छ है, उनीहरू एभरेज 6 फिट पुगिसकेको छ, एभरेज 6 फिट है।
केले चाहिँ एभरेज चाहिँ 6 फिट।
सबै डिफेन्स, मिडफिल्ड, ब्याक खेल्ने किपरहरू सबैको गऱ्यो भने एभरेज गऱ्यो भने 6 फिट पुगिसकेको छ। नेपालीहरूको वेट 65 किलो मात्रै छ एभरेज वेट। अब एभरेज वेटै कम भएपछि मसल्समा अनि पुसपास हुँदाखेरि बलियो हुँदैन नेपालीहरू, अनि स्पिडमा पनि कमजोर छ। नेपालीहरूको स्पिड कति छ अहिलेसम्म कुनै अनुसन्धानै गरेको छैन है, कुनै अनुसन्धान छैन। खालि मुखले बोलेर, सिटीले बजाएर, आँखाले हेरेर मात्र कोचिङ गर्ने जमाना गइसकेको छ अब है। कुन खेलाडीको स्पिड कति छ तुरन्तै आउँछ त्यहाँ, बायोमेकानिकल फास्ट स्पिड क्यामेराहरू राखेको हुन्छ, रङ्गशालाभरि राखेको हुन्छ, त्यो साइन्टिस्टहरूले छुट्टै काम गरेको हुन्छ त्यहाँ, बायोमेकानिकल साइन्टिस्टहरूले है।
हो।
त्यो तुरन्तै तुरन्तै आउँछ कि त्यहाँ डाटाहरू, त्यो पुरा कम्प्युटराइज हुन्छ। यो मान्छेले यति पर्सेन्टेज फास्ट पास सक्सेस भयो, यति अनसक्सेस भयो पास, उसले हिर्काएको बल यतिवटा हिर्काएमा यति कन्भर्ट हुन्छ, उसको हिस्ट्री समेत पहिले पहिले खेलेको हिस्ट्री समेत आउँछ क्या त्यो खेलाडीले। पेनाल्टी हिर्कायो भने उसले 10 पेनाल्टीमा 6 पेनाल्टी मात्रै गोल कन्भर्ट गर्यो, 4 पेनाल्टी मिस गरेको छ भने त्यस्तो सबै डाटाहरू हिस्ट्रीहरू सबै छ उनीहरूको छ है। त्यसैले नेपाली खेलाडीहरूको रिसर्चमा एकदमै कमजोर छौँ हामी नेपाली स्पोर्ट्स साइन्समा,
रिसर्चमा पछाडि पर्यो।
एकदम एकदम स्पोर्ट्स साइन्समा धेरै पछाडि छौँ। किनभने म स्पोर्ट्स साइन्सको प्रोफेसर, म कोरियामा भिजिटिङ प्रोफेसर एक वर्ष काम गरेर आइसकेँ, मलाई थाहा छ त्यहाँको रिसर्च कस्तो कस्तो हुन्छ भनेर होइन। म नेपाली खेलाडीहरूको धेरै रिसर्च गरेर हुन्छु, अनि धेरै रिसर्चहरू गरेर हुन्छ, तर धेरै मान्छेहरूले बुझ्दैन स्पोर्ट्स साइन्स। भर्खर टियुमा स्पोर्ट्स साइन्स मास्टर डिग्री सञ्चालन भएको छ, अब त्यहाँ पनि अलिकति आफ्नो कमजोरीहरू छन्। साइन्सलाई कसरी फोकस गर्ने, त्रिभुवन युनिभर्सिटी र स्पोर्ट्स काउन्सिलको त्यहाँ कुनै कोअर्डिनेसन छैन होइन। स्पोर्ट्स साइन्सले हाम्रो स्पोर्ट्सलाई स्ट्यान्डर्डलाई अपलिफ्ट गर्ने, माथि उचाल्नेलाई कसरी सहयोग गर्छ, कसैले वास्तै गरेको छैन अहिलेसम्म है। अनि त्यसैले रिसर्च भएन भने आफ्नो कमजोर पक्ष के हो थाहा हुँदैन त्यहाँ। आफ्नो कमजोर पक्ष थाहा भए पो त्यसलाई निखारेर अर्को अर्को म्याचमा अर्को सिजनमा राम्रो गर्न सकिन्छ। त्यस्तो कुनै डाटाहरू छैन फुटबलमा। करोडौँ करोड नेपालमा खर्च लगानी त भइरहेछ, तर ब्याकअप डाटाहरू के छ हामीलाई केही पनि थाहा छैन। साइन्टिफिक डाटाहरू हामीसँग केही पनि छैन त्यस्तो कुराहरू।
हामीले चाहिँ प्रविधिमा लगानी गर्नुपर्ने छ,
प्रविधि भनेको स्पोर्ट्स टेक्नोलोजी हो।
स्पोर्ट्स टेक्नोलोजीमा।
टेक्नोलोजी यति फास्ट फास्ट टेक्नोलोजी आइसकेको छ, मिडियामा यस्तो फास्ट विकास भइसकेको छ। अब हामी चाहिँ नि अलिकति कोचिङ साइड भयो, खेलाडीहरूले पनि आफ्नो बानी व्यवहार, आफ्नो लवाइ खवाइहरूमा कन्ट्रोल गर्न सक्ने होइन, त्यस्तो साइन्स न्युट्रिसनको बारेमा हामी धेरै कमजोर छौँ है। अनि टेक्नोलोजी मैले भन्छु त्यसैले स्पोर्ट्स टेक्नोलोजी फिल्डमा, प्लेइङ फिल्डमा जानु पर्यो, कोचहरूलाई पनि त्यसको बारेमा ज्ञान हुनु पर्यो होइन। अनि पो आफ्नो खेलाडी कस्तो कमजोरी छ उसलाई कसरी अपलिफ्ट गर्ने, उसको कुन फ्याक्टर, इन्डोरेन्स नराम्रो हो कि स्पिड नराम्रो हो कि उसको बल कन्ट्रोलिङ टेक्निक नराम्रो हो कि, अनि थाहा हुन्छ। फिल्म खिचेपछि उसको मिस्टेकहरू थाहा हुन्छ होइन, फास्ट क्यामेराले। अनि बलको स्पिड कति छ, नेपालीहरू कति फास्ट दौड्छ, केही पनि थाहा छैन हामीलाई है।
केही पनि छैन।
त्यस्तो त डाटा केही पनि छैन। डाटा नभएपछि ट्रेनिङमा कसरी इम्प्रुभ गर्ने, उनीहरूलाई नेसनल टिमलाई ट्रेनिङमा इम्प्रुभ कसरी गर्ने, त्यो टेक्नोलोजी भएन भने कोच जसुकै राम्रो आएपछि त्यसलाई ब्याकअप दिँदैन, साइन्टिफिक ब्याकअप भएन भने उसले विकास गर्न गाह्रो हुन्छ नि।
ए, हाम्रो युरोपेली राष्ट्रहरूको खेलाडी र हाम्रो खेलाडीमा यही खानादेखि लिएर ट्रेनिङसम्मको सबै कुरामा समस्या छ।
सबै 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 एकदम उनीहरू धेरै नै के अरे भिक्षु या गौतम बुद्ध जस्तो व्यवहार गर्छ उनीहरू, जथाभावी खानै खाँदैन उनीहरू है है। अनि एकदम डिसिप्लिन हुन्छ उनीहरू त, एकदम डिसिप्लिन हुन्छ प्रत्येक खानामा पनि है।
एकदम डिसिप्लिनमा छ।
हल्यान्डले 100 100 किलो, 1000 किलो मासु लग्यो भनेपछि उनीहरू जहाँ पाए त्यहीँ खाँदैनन् उनीहरू है। आफ्नै आफ्नै कुकहरू लगिरहेको हुन्छ उनीहरूले, जताभावी तेलमा खाँदैन उनीहरू, होइन। के हो भने पेट खराब भयो भने भोलिको म्याचमा अनि खराब हुन्छ, होइन।
हो।
त्यो त धेरै घाटा हुन्छ उनीहरूको टिमको लागि। नेपालमा पनि त्यस्तै हो, हाम्रो न्युट्रिसनमा त्यति ध्यान दिएको छैन, स्पोर्ट्स टेक्नोलोजी केही पनि छैन, रिसर्चहरू केही पनि भएको छैन। हामी एकदमै के भनौँ तल्लो स्पोर्ट्स साइन्समा अझै तल्लो तल्लो स्तरमै छौँ है। युरोप धेरै माथि भनौँ न, म इक्जाम्पललाई एउटा दिन्छु। युरोपियन खेलाडी, फुटबल खेलाडीहरूको शरीरमा 56% मसल छ।
56।
पर्सेन्ट मसल्स बढी भएपछि त्यहाँ कार्बोहाइड्रेट, ग्लाइकोजिनहरू त्यहाँ स्टोर बढी हुन्छ। अनि 90 मिनटसम्म लगातार त्यही स्पिडमा खेल्न सक्छ उनीहरू, होइन। ग्लाइकोजिन स्टोरै कम भएपछि अनि त्यहाँ शक्ति नै नभएपछि त्यहाँ दौडेर कसरी पिछा गर्ने, लखेट्ने कसरी बल लिएर गएको मान्छेहरूलाई। त्यसैले हाम्रो नेपाली खेलाडीहरूको शरीरमा 46-47% मात्र मसल्स छ टोटल बडी वेटको है। त्यसैले उनीहरूलाई पुसपास गर्नेमा हामीले सक्दैन। वेट कम छ हाम्रो खेलाडीहरूको, उनीहरूको 75-76 kilo average weight छ। नेपाली खेलाडीहरूको 65 किलो मात्रै छ, होइन। अनि उनीहरूलाई पुसपास गर्न सक्दैन नेपालीहरूले है। अनि इन्डुरेन्स नभएपछि अनि सेकेन्ड हाफमा त दौड्नै गाह्रो हुन्छ नेपाली खेलाडीहरूलाई है। अनि बढी गोल खाने सम्भावना त्यहाँ हुन्छ इन्डुरेन्स नभएपछि, होइन। सेकेन्ड हाफमा बढी गोल खाने सम्भावना त्यसरी क्रिएट गर्छ। त्यसैले अब स्पेसिफिकली ट्रेनिङ गराउने, होइन, इन्डुरेन्सको स्पेसिफिक ट्रेनिङ, स्किलको स्पेसिफिक ट्रेनिङ, स्पिडको स्पेसिफिक ट्रेनिङहरू त्यो त हुन्छ। आजकल त्यो गोलकिपरहरूको कोच अलग्गै, डिफेन्सको कोच अलग्गै, फरवार्डहरूको कोच अलग्गै, मिडफिल्डरको कोच अलग्गै, त्यस्तो हुन थाल्यो, स्पेसिफिकेसन हुन थाल्यो। तर साँच्चै त्यत्तिकै नलेज भएका, साइन्टिफिक ब्याकअप भएका हाम्रो छैन। किनभने स्पोर्ट्स साइन्स बल्ल नेपालमा विकास हुन थालेको छ, टाइम लाग्छ अझै। त्यसैले टेक्नोलोजीकोमा खर्च गर्न नेपाल गभर्मेन्टलाई म अनुरोध गर्दछु।
अनि यो खेलाडीको माइन्डसेटले चाहिँ कतिको इम्प्याक्ट पार्छ खेलमा?
एकदमै, मैले अघि हामी साधारण छलफलमा पनि भनेको थिएँ, युरोपियन खेलाडीहरूको एभरेज आइक्यू लेभल, चलाकीपन या 130 हुन्छ। नेपालमा कहिले पनि त्यस्तो टेस्ट गरेको छैन है। हाम्रो टियुमा साइकोलोजी डिपार्टमेन्ट छ नि, उनीहरूले गर्न सक्छ है, साइकोलोजी टेस्टहरू गर्ने सक्छ उनीहरूले। त्यसैले खेलकुद परिषद या खेलकुद मन्त्रालय र टियुको कुनै रिलेसन डेभलप भएको छैन। त्यसलाई भएको आफूसँग भएको टेक्नोलोजी युज गर्न सक्नु पर्यो, टेक्नोलोजीमा खर्च गर्नु पर्यो है। स्पोर्ट्समा खर्च त हुन्छ, तर रिजल्ट नआइरहेको कारणै त्यही हो सबै स्पोर्ट्समा।
सही ठाउँमा लगानी भएन।
सही ठाउँमा होइन कि प्रपर लगानी भएन।
प्रपर।
म्यानेजमेन्ट, स्पोर्ट्समा म्यानेजमेन्ट बस्नेहरूले त्यो थाहा हुनु पऱ्यो कि टेक्नोलोजीले के काम गर्छ, होइन, सहयोग गर्छ, खेलाडीलाई सहयोग गर्छ, कोचहरूलाई सहयोग गर्छ। ब्याकअप नलेज भएपछि अनि कसरी ट्रेनिङ गराउने, ट्रेनिङमा कसरी चेन्ज गर्ने, साइन्टिफिकली उनीहरूलाई कसरी गाइड गर्ने भनेर। अनि त्यसपछि खेलाडीहरू आफसे आफ राम्रो सचेत पनि भएर आउँछ, अनि कोचहरू पनि पर्फेक्ट भएर आउँछ। अनि नलेज झन् झन् अपग्रेड गर्नु पऱ्यो कोचहरूको, होइन। विभिन्न रिफ्रेसर कोर्सहरू रेगुलर चलाउनु पऱ्यो। त्यो खालि त्यो फिफाले पैसा दिने या इन्टरनेसनल ओलम्पिक कमिटीले पैसा दिने बेला मात्र रिफ्रेसर कोर्स गऱ्यो भने आफ्नै लगानी रिफ्रेसर कोर्सलाई गर्नलाई कुनै टेक्नोलोजी भनेको वान टाइम एक्सपेन्स मात्रै हो नि, त्यो त वर्षौँ वर्ष काम लाग्छ नि त्यो, होइन। अनि त्यसको ब्याकअप बिना अनि खालि आँखाले हेरेर मुखले बोलेर मात्र कोचिङ गरेर अब यो फुटबलको माथिल्लो स्तरमा पुग्नलाई धेरै धेरै गाह्रो छ।
यहाँले भन्नुभयो ठ्याक्कै युरोपियन राष्ट्रको खेलाडीहरूको आइक्यू लेभल 130 हुन्छ। त्यो आइक्यू लेभलले चाहिँ गेममा चाहिँ कस्तो इम्प्याक्ट पार्छ?
30। चलाकी, उनीहरूले प्रिडिक्सन गर्न सक्छ खेल्दा खेल्दै म कहाँ हुनुपर्छ उनीहरू थाहा हुन्छ। आफ्नो साथीले बल पाउन साथ म कहाँ हुनुपर्छ, फ्री स्पेसमा बस्न जाने भनेको त्यो आइक्यूमा पर्छ है। त्यो हिसाब गरे जस्तै हो नि। उनीहरू त पुरा क्यालकुलेटिभ दिमाग हुन्छ उनीहरूको, होइन। आफ्नो साथीले बल पाउन साथ म कहाँ हुनुपर्छ त्यो थाहा छ उनीहरूलाई, कन्ठै हुन्छ उनीहरूलाई है। स्ट्राटेजिकली कोचले गाइड त्यसरी नै गरिरहेको हुन्छ है। त्यो जुन बिचबिचमा कोचहरूले त्यहाँ रिप्लेस गरिरहेको हुन्छ, सब्सटिट्युट गरिरहेको हुन्छ, खेलाडीहरूले कानमा तिमी यहाँ आउँछ, कानमा बोलेको त्यही हो स्ट्राटेजी तिमीले स्पेसिफिक कामै त्यो गर्ने भनेर गाइड गरेरै पठाउँछ त्यो उनीहरूलाई, होइन। त्यो हावा हावामा तिमी जाऊ ऊ थाक्यो भनेर मात्र पठाएको होइन कि त्यो त्यसलाई स्पेसिफिक गाइडेन्स लगाएर पठाएको छ। कहिलेकाहीँ 2 मिनटमै उसले ग्राउन्डमा गएको 2 मिनटमै गोल गरेर हुन्छ।
त्यो लास्ट टाइममा गएर 2 मिनटमा 1 मिनट
लास्ट टाइम 2 मिनट। त्यसैले लास्टमा गोल आफू कहाँ हुनु नदिने, त्यो डिफेन्सिभ खेल्ने, अनि जति हिर्काए पनि गोल नहुने कारण त्यही हो। सबैले डिफेन्स खेलिन्छ, आफू आफू जितिरहेको अवस्थामा सबैले डिफेन्स खेलेपछि अनि विपक्षीले जति पोस्टमा हिर्काए पनि बल गोल हुँदैन, यता आउट जान्छ, हाईमा जान्छ, त्यो विभिन्न कारण हुन्छ।
गोलै हुँदैन,
अनि त्यसकै फाइदा लिएर काउन्टर एट्याकमा फेरि अर्को गोल गर्न सक्ने सम्भावना हुन्छ भने उनीहरूको त्यही स्ट्राटेजीमा बसिरहेको हुन्छ, उनीहरू माइन्डसेट त्यस्तो हुन्छ, उसले पेलिरहेको हुन्छ, आफूलाई पेलिरहेको हुन्छ, अनि आफूले बल पाउन साथ काउन्टर एट्याक कसरी गर्ने त्यो उनीहरू सेटअप, पुरा माइन्ड सेटअप हुन्छ उनीहरूको, स्ट्राटेजी पुरै क्लियर भइगएको खेलाडीहरू एकदम पर्फेक्ट हुन्छ उनीहरू, स्किलमा होस्, सुटिङमा होस्, हेडिङमा होस्, कन्ट्रोल, बल कन्ट्रोल कसरी गर्ने एकदम उनीहरूलाई त्यो बेसिक स्किलहरू त सिकाउनै परेन, पर्फेक्ट भएर बच्चादेखि नै खेलेर आएको हुन्छ उनीहरू।
माइन्डसेटै त्यस्तो।
त्यो 2 वर्षमा खेलेर वर्ल्ड कप फुटबलको खेलाडी हुनेवाला कहीँ पनि छैन, होइन।
हामी उहाँ त्यो आइक्यू लेभलको कुरा आइरहेछ, हामी चाहिँ त्यो फुटबल खेलेर हाम्रो दैनिक जीवनयापन गर्छौँ कि गर्दैनौँ भन्ने कुरामै त्यसमै छौँ नि त, हामी त्यति त्यति पछाडि छौँ।
त्यसमै छ।
ठ्याक्कै अब फिफाले हाम्रो एन्फालाई ब्यान पनि गराएछ।
हजुर।
यो ब्यान गर्नुको कारण र त्यसको इम्प्याक्ट के हो?
फुटबलको विभिन्न सङ्घ, फुटबलमा एसोसिएसन बस्नेहरूको अर्कै कुरा गर्छ, बाहिर बस्नेहरूले अर्कै कुरा गर्छ, अनि सरकारले अर्कै कुरा गर्छ, होइन। फिफा भनेको धेरै ठुलो संस्था हो, उनीहरूले सानोतिनो देशहरूको कुरा सुन्दैन, डिक्टेटर हुन्छ उनीहरू, किनभने सबै रुल्समा सबै संसार चलिरहेको हुनाले एउटा सानो मिस्टेक गऱ्यो भने कारवाही गर्न सक्छ। अब त्यो ओलम्पिकमा होस् या फिफामा होस्, सबै इन्टरनेसनल एसोसिएसन, स्पोर्ट्सको एसोसिएसनहरूले सरकारले हस्तक्षेप गरिने सहँदैन उनीहरूले, है। त्यो बाहिरी पक्षको हस्तक्षेप उनीहरूले सहँदै सहँदैन। अब बाहिरी पक्षले जज त अब अस्थायी मात्रै गरेको हो, तिमीहरू राम्रोसँग चुनाव गर भनेको हो फिफा एन्फालाई। अब त्यो सबैलाई थाहा छ, त्यो जिल्लामा चुनावै नगरिकन केन्द्रको मात्र चुनाव गरेपछि त्यो इलिगल भयो, त्यो है, हुँदै भएन।
हुँदैन, इलिगल हुँदै भएन।
त्यसलाई रोकेको हो नि खेलकुद परिषदले, है, तिम्रो राम्रोसँग चुनाव गर, डेमोक्रेटिकली चुनाव गर भनेको। त्यसो हुँदा हुँदै पनि अब सरकारी हस्तक्षेप भन्छ उनीहरूले, तर आफ्नै कमजोरी छ नि फिफा एन्फाको आफ्नै कमजोरी छ, आफ्नै कारणले भएको हो जस्तो लाग्छ मलाई, है।
एन्फाको
उनीहरू राम्रोसँग, जस्तै जर्मनको लिग फुटबल हेऱ्यो भने सबभन्दा स्वच्छ छ, उनीहरू एक एक पैसाको हिसाब राख्छ उनीहरू, है। अब हाम्रो देश, हाम्रो जस्तो देशमा त्यही पैसाको कारणले धेरै प्रब्लम आउँछ, है। पैसाको लिगमा पैसा धेरै आयो भने त्यहाँ प्रब्लमहरू क्रिएट हुन्छ, किनभने कुनै पनि क्लबहरूले राम्रोसँग आफ्नो हिसाब किताबहरू क्लियर राख्दैनन्, त्यो 100% हो त्यो, है। त्यसैले सबक हो।
सबक पनि हो।
त्यहाँ त युरोपमा त त्यो सेटेलाइट अकाउन्टेन्ट भन्छ के, त्यो निकनेम भनेपछि क्लबले एक एक रुपियाँ खर्च गरेको, एक एक पाउन्ड, एक एक युरो खर्च गरेको सबै हिसाब त्यहाँ इन्टरनेटमा जान्छ त्यहाँ, है। त्यस्तो क्लियर हुन्छ उनीहरू, जताभावी त्यो मन परे खर्च गर्न सक्दैन उनीहरू, किन धेरै आम्दानी छ, है, धेरै, अनि सिस्टमेटिकली खर्च गर्छन् उनीहरू। त्यहाँ कसैले मलाई फेभर गरेर यति पैसा खर्च गर्न दियो भने नेपालमा चाहिँ त्यस्तो आफूले अधिकार पायो भने दुरुपयोग गर्ने बानी छ सबै क्षेत्रमा, है। अधिकार पायो कि दुरुपयोग गर्छ मान्छेहरूले, नेचर हो नेपालीहरूको त्यो।
फिफाको कारबाही चाहिँ ठिक हो।
कारबाही त्यसैले सिस्टमेटिकली हिसाब राख्न सक्दैन, होइन। अनि गभर्मेन्टको हस्तक्षेप मान्यो उनीहरूले, अनि विपक्षीहरूले चाहिँ आरोप लगाउँछ डेमोक्रेटिकली चुनाव गर, क्लबहरूको चुनाव गर, सी डिभिजनदेखिको जिल्ला जिल्लामा चुनाव गर भनेपछि त्यो नगरिकन केन्द्रको मात्र अर्ली इलेक्सन भनेर गऱ्यो भने अनि देशमा पनि मान्दैन नि त्यो त।
मान्ने भन्दा
विरोधीहरू त धेरै सिर्जना हुन्छ नि, विरोध त, विरोधका स्वरहरू। अनि त्यसैले अब मैले सुन्छु होइन, खेलाडीहरूले नै अर्को नेसनल एसोसिएसन फिफा एन्फा बनाउने भनेर भने त्यो अर्को एसोसिएसन बनायो भने अनि धेरै नराम्रो, फिफाले धेरै नराम्रो कारवाही गर्छ त्यसमा, है। अर्को एसोसिएसन बनायो भने तर यसैलाई सम्झाएर फिफालाई मान्न लगाएर, एएफसीलाई मान्न लगाएर सबैको सहमतिमा राम्रो चुनाव गऱ्यो भने सल्भ हुन्छ। मान्छेहरूलाई आफू नआउला भन्ने मात्रै पिर हो, त्यही हो सबभन्दा गल्ती हुनेको। आफू फेरि आउनु नआउला भन्ने सबभन्दा चिन्ता त्यही हो। सधैँ बस्नु हुँदैन नि। धेरै हाम्रो एसोसिएसन, स्पोर्ट्स एसोसिएसनमा सधैँ बस्नु मन लाग्छ उनीहरूलाई है। त्यो फ्याक्टर नै नेपालको एउटा फ्याक्टर, म्यानेजमेन्ट फ्याक्टर भनौँ न त्यसलाई।
दोहोरिन चाहने,
दोहोऱ्याएर सधैँ हुनुपर्ने छन् त्यहाँ।
दोहोरिन।
तपाईँहरू डाटा हेर्नुहोस्, सबै स्पोर्ट्सको एसोसिएसनको कति पुरानो पुरानो अध्यक्षहरू छन्, त्यो हेर्नुहोस् त्यो डाटाहरू। मैले भनिराख्नु पर्दैन त्यसबारेमा।
ठिक हो, हुन्छ। सरको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you very much. मेरो आफूले जानेको कुराहरू जनता समक्ष, स्पोर्ट्स लभरको समक्ष पुऱ्याउन पाएकोमा मलाई पनि खुसी लाग्छ, राम्रो लाग्छ। धन्यवाद तपाईँहरूलाई। Thank you.